के गर्यो यस्तो?
कति राम्रो देखे।
ल फुक न। यता उहाँले मुख धुँदै हुनुहुन्छ। ए भर्खर बिहान चाँडै उठेर 9 बजी उठ्ने मान्छे 6 बजी उठ्दाखेरि आँखा सुन्निरहेछन्। अब हामी यहाँ तयारी गरेर ब्रेकफास्ट गरेर निस्किने तयारी छ।
अब चाहिँ म हल्का टचअप गर्छु। अहिले बिहानको ट्याक्कै 6:30 भएको छ। अब हामी निस्किनलाई ढिला भइसकेको छ। अब अहिले चाहिँ आँखा सुन्निरहेको छ। म रातभरि सुत्नै सकिनँ because of the excitement. अब चाहिँ म हल्का मेकअप गर्छु र अनि एयरपोर्ट जानको लागि रेडी हुन्छु। ओके, अब चाहिँ मैले चिया पकाउन गइरहेको छु गाइस। ल है, म चाहिँ चिया बसाल्छु, पानी बसाल्छु यसमा। अनि हामी चिया खाएर ब्ल्याक टी खाएर निस्किन्छौँ। मैले चाहिँ अब यहाँनिर पानी लिइसकेको छु। पानी बसाल्छु अनि त्यसपछिबाट चिया रेडी भएपछि म फेरि आउँछु।
हाम्रो अर्ली मर्निङ ब्रेकफास्ट, पानी, टी, बिस्किट्स, बनाना। उहाँले ओट्स बनाएर ल्याउनु भयो। ओट्स। कति एक्साइटेड छु?
एकदम।
हो।
लास्ट। लास्ट अब बनाउँदैन भाइले।
हो, मैले बनाएको नखाने।
अब किचन इन्ड।
कति एक्साइटेड छौ त?
एकदम। एकदम।
म नेपाल आउँदा खुसी लागेको थियो कि अहिले बुवा मम्मी अस्ट्रेलिया आउँदा?
छिटो छिटो हजार भएन, कति बज्यो?
कुरिहाल्छ नि। के छ र काकामा?
रातभरि निन्द्रा लागेन। हामी चाहिँ अब निस्किन लागेको गाइस। ल ल छिटो, ढिला भयो नि त। अब चाहिँ हामी यसरी निस्क्यौँ।
म्याडम मम्मीलाई लिन जानुलाई।
जाडो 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 जाडो।
जाडो। आज क्यानबेराको वेदर यस्तो छ अनि एकदम चिसो छ। यो हाम्रो घर हो। ल मम्मीलाई लिन जाउँ।
अब ऊ चाहिँ चस्मा लिन गयो, चस्मा छुट्यो रे। म चाहिँ गाडीमा बसिसकेँ। अब कति टाइम लगाउने हो?
लेट भइसक्यो। यस्तो छ वेदरको कन्डिसन। अलि चाँडै जाऊँ भनेको, आज त मलाई भन्दा धेरै टाइम लाग्यो त। अब चस्मा खोज्न लाउनु भयो होला, कहाँनिर राखेँ। ए भगवान्, आज मौसमले यस्तो धोका दियो होइन गाइज, यस्तो राम्रो भ्यू देखिन्थ्यो नि यहाँबाट उतापट्टि, त्यो पानी सब बर्बाद भयो मौसमले गरेर। अब के गर्ने, यस्तै छ। म चाहिँ यहाँ बस्दैछु, उहाँ चाहिँ मेरो हस्बेन्ड। कस्तो लागिरह त? मेरो मम्मी बाबालाई लिन जाँदै हुनुहुन्छ। How was the feeling?
तिमीलाई कस्तो लाग्छ? एकदम खुसी लागिरहेको छ। बेलुका भात पकाउनु पर्दैन।
भाँडा माझ्न पर्दैन, भात पकाउन पर्दैन भनेर खुसी लाग्यो कि के भएर?
सबै कुरा अलिक
अब ज्वाइँ ससुरा जाने होला नि त।
पोकिस खेल्नु।
पोकिस खेल्न लिएर जानु पर्यो एक दिन पोकिसमा।
पोकिस।
On the way to Sydney. Yahoo, ee-oo, ee-oo, ee-oo. यो चाहिँ हाम्रो अर्घाखाँची जस्तै छ है गाइस, क्यानबेरा चाहिँ उहाँको अर्घाखाँची जस्तै, त्यस्तै डाँडा काँडा पहाड। I just love it. It's natural beauty.
अब गोलबनमा रोक्नुपर्छ होला होइन?
किन अहिले?
कि अलि अगाडि गएर रोक्नु?
अलि अगाडि कति कति घन्टामा, एक एक घन्टामा यसो उ गर्नु न।
ठिकै एक घन्टा हुन्छ गोलबन।
फेरि मलाई त्यही भएर तिनीहरूले त्यो भनेर रहेछ कि।
मलकन चाहिँ
आमामा त्यहाँ गाईहरू हेर्नु न कति टाढा, आमामा उहाँ त्यो गाईहरू त पुरै चरिरहन् भाइ। यो पालेकै होला है, फार्मिङ गरेकै होइन मान्छेले।
गाइज, हामी गलवान आइपुग्यौँ। अब यहाँ कफी खाने टाइम भइरहेछ।
खै मेरो मोबाइल?
कफी खाने।
मोबाइलै यहाँ झरेर रहेछ। हजुर, अँ जाँदै हो सानी।
ए, मेरो पनि ठिकै छ।
हजुर, के छ?
ए, ड्राइभ गर्दैछु।
हो, साथीलाई लिनु कहाँ हो?
साथी त तिम्रो साथी होला नि त,
ल।
मेरा त अब ससुरा बा। अब हेर, आफ्नो घर भन्ने हो भने कामसाम गर्नु पर्यो र ससुराली आछ भने पछाडि कामसाम पनि गर्नु पर्दैन।
घरमा केही नभए नि बाहिर मात्र।
बाहिर मात्रै, बाहिर त गर्नै पर्यो नि, नत्र ससुराल नै टिक्दैन मैले काम नगर्ने हो भने।
बाहिर डबल सिफ्ट हान्ने, बाहिर डबल सिफ्ट हान्ने।
बाहिर डबल, डबल अब जे पाइन्छ।
Double triple.
नभए ससुराबालाई नि यसो पठाइदिने नि 8 घन्टा जति काम हान्न।
ससुराबा
हे तू ही तो मुसाफिर में। चस्मा लगाइहाल्छ कि विजय दाईको चस्मा लगाएर।
विजयको चस्मा हो त्यो पनि, यो विजयको चस्मा हो। मेरो चस्मा त्यो $300को चस्मा आज नि भेटेन कि।
कुन आमा, मैले गिफ्ट दिएको
त्यही खोज्न गएको त भने
कहाँनिर राखेँ त नि, फेरि हरायो।
त्यही उसमा राखेको थिएँ, अब त भेटिन्छ भनेको, फेरि कहाँ पऱ्यो कहाँ
कालो चस्मा लाए भने आए भने कुक्रक्कै ढल्छ केटो गरेङ गरेङ मकै बारी करेङ करेङ
करेम करेम हरिया काँक्रा करेम करेम
हरियो काँक्रो करेङ करेङ।
करेम करेम। हिजो मम्मीहरूले काँक्रा खाँदै थियो कति खतरा
मैंने देखा तुझको महसूस करके आने वाले कल की जवानी तुझसे हो जाए।
मामा घरतिर जस्तो क्या, लेकतिर जस्तो।
मैंने देखा तुझको। यहाँ पो बनाउँछ।
हाम्रो खाजा खाने ठाउँ, खाजा खोइ के के रहेछ मेरो खोलिदियो त। ल ल ल ल ल ल, हेल्दी ब्रेकफास्ट। तिम्रो प्लेन ल्यान्ड भइसक्यो,
ल्यान्ड भइसक्यो?
अब हुन लागेको छ।
छिटो।
तिमी पनि खाऊ न, यो त तिमीलाई पनि हेल्दी हो नि त, तारेको होइन।
अर्को स्पुन छैन? अर्को स्पुन छैन?
ए खाने हो,
खानु न,
लिएर आउँछु।
पर्दैन, म खान्न नि त। म नै खाइन।
गर्मी लागिरह
तिम्रो यहाँ एसी अन गरेर
किनभने त्यही पनि होइन, यतिकै एसी अन त उहाँ पनि गरिरहेको थियो नि त। किनभने उहाँ हामी 4 डिग्रीबाट 17मा आउँदाखेरि त्यस्तै फिल भयो होला सायद। I don't know, maybe.
त्यही हो, बाहिर घाम लाखन भित्र तातो छ।
Okay, bye, see you. एयरपोर्टमा लाउरे झोलाको।
8 minutes
8? Oh, it's still 8 minutes. Oh my god.
Timing, राम्रो टाइमिङ भएछ। त्यहाँ एकछिन निस्किन टाइम लाग्छ हामीलाई, 15-20 मिनट अझै पार्किङ गरेर त्यहाँसम्म जानु ठिकै हुँदो रहेछ।
कसलाई? अनि ल्यान्ड भइसक्यो नि त प्लेन त।
प्लेन ल्यान्ड भयो भने त टाइम लाग्छ नि त, 1-1.5 घन्टा टाइम लाग्छ। फेरि उता मम्मी फेरि त्यो नो यस लाउनु भएको अझै ढिलो हुन्छ। ओए गन लिएर बसेको सेम।
कहाँ भन्नाले?
स्पिड गन लिएर पुलिस बसिरहेको थियो, त्यही भएर कन्सन्ट्रेट
त्यही भएर आज डबल डिमेरिट हो है, लास्टै उ गर्नु, केयर गर्नु। जाने जाना ढुँडे तुझे दीवाना, सपनों में रोज आए आ जिंदगी में आना सनम, ओ सनम, हाँ सनम। ए मम्मीले फोन गर्नुभयो ल। हेलो, कता हो?
खै कहाँ हो निस्किनु म हो यहाँनिर भर्खर बन्द गरेर अनि गरे हो कि बसिरहेको हो, कहाँ हो?
आउँदै हो, अब 5 मिनट छ,
आइपुग्यो छैन?
5 मिनट छ। अँ
होइन। कतिको एक्साइटेड आइसकेँ। हामी त लेट भइसक्यौँ है।
म त हिँडिसकेँ।
अब प्लेन जाँदैछौँ।
नगर न।
पेन्गुइन जस्तो गरेर हिँड्दैछ।
ए त्यस्तो अनि
एयरपोर्ट पार्किङ पाउनु कति टाइम लाग्यो। यता टर्मिनल, यताबाट जाने हामी। ल म गएर आउँछु, तिमी गएर। एकछिन एकछिन, ढिला भयो नि त।
$40।
कति बेर कुर्नीमा पर्नुभयो?
परेन, धेरै बेर होइन, अहिले भर्खरै हो, आधा घन्टा जति भयो होला।
हो,
अरू गइसके।
अरू त निक्ल्यो तिनीहरूको आफ्नो मान्छेहरू, अरू बिहानै आएर यतै बसिरहेको छ क्या हो।
हामी फेरि डाइरेक्ट आउनु मिल्दैन नि त, अनि त्यो भएर बिस्तारै रोक्दै आउनु। ए I'll pay card please. All good? Thank you. ल ल मम्मीलाई दियो तिमी।
मम्मीलाई
अनि बाबु एकदम राम्रो भयो, एकदम होइन, यात्रा त सोचे भन्दा राम्रो भयो।
कस्तो भयो त यात्रा बुवा? हो,
सजिलो भएको क्या, सजिलो भएर हो।
त्यही त, ठिक छ।
त्यहाँबाट देख्नुभयो मम्मीले बोलेर।
मम्मी देखेर त्यहाँबाट चिलाउनु आउँछ यार, यो गाउँ हो चिलाउनु हुँदैन भनेर म दौडेँ।
थाहा थियो, हामीले सुनिरहेको थियौँ, हामी छिटो छिटो बसिरहेको डरायो कि।
डराउनु चाहिँ प्लेनमा त चिल्लाइरहेको थिएँ।
हो,
त्यो अरू अरू जातसँग नेपाली बोलिदिन्थ्यो कि, म नेपाली नबोल्नेले बुझ्दैन केही नि। केही सोध्नु पऱ्यो भने मलाई भन्, म सोधिदिन्छु के कुरो हो भनेर भन्यो। पासमा फिलिपिनी थिए, त्यसलाई कति बज्यो होला बहिनी भनेर सोधिरहेको थियो।
हो, खोइ त कहाँ हुन्छ त?
ऊ के त लगेज, हाम्रो लगेजै त्यो।
झन् भेट भएको छ, झन् रुन्दा।
भोक लाग्छ?
गएको छैन फेरि।
हो।
खाना त कस्तो कस्तो खाना हेर खायो।
कति नमिठो के खानुभयो?
त्यो
नुन हालेको के अरे, मासु नचिनी हाले अरे।
हो।
बाबाले अहिले बिहान खा।
बाबाले त्यही।
होइन।
भयो।
ओहो, तर राम्रै आएन भयो। तपाईँले खिच्नै आएन कि यस्तो गरेर यसरी खिच्न पर्छ।
जाड भयो बुवा। ए
हेलो, हजुर, के थाहा त मलाई? खै डिले भयो त फ्लाइट। होइन होइन, आइपुग्नु भयो। अँ, भर्खर भर्खर भेटेर अनि भिडियो अन गर्नु होइन। ल यहाँ
अब चाहिँ हामी जाँदैछौँ फाइनली पिक गरेर मम्मी बाबालाई क्यानबेरा ब्याक हुँदैछौँ।
मासु कति गरे हेर त।
बेना। ओके, हजुर।
भयो कि
अलिकति उता भयो। पार्किङमा त्यस्तै हो कहिले कहिले।
किन
पार्किङमा त्यस्तै अरे क्या बाबा।
ल भयो। ए हे
ए कति बिस्किट ला
किन खोल्या त?
होइन, ज्याकेट राख्नु
ए किन राख्न पर्यो त यस्तो जाडो हो?
गर्मी भयो, गर्मी भयो अरे।
कपाल देखाउ मेरो के गर्यो हो यस्तो
कति राम्रो देखे कपाल।
तँ भाइले खर्च गऱ्यो अरे, तपाईँ कपाल यस्तो भयो भनेर थियो। पैसा धेरै लाने होइन अरे, पैसा धेरै खाँदिनँ होइन अरे, केराटिन गरे अरे गर्ने भने अरे स्टेट भन्दा राम्रो भन्दा
अँ त्यसलाई अँ कति राम्रो अहिलेसम्म गरेको थिएन नि त त्यो कपालमा केही त लाग्छ।
केही लागेको थिएन।
हामी चाहिँ अब यहाँ खाजा खान लागिरहेको छौँ। के खाने?
के हुँदो रहेछ है?
म त त्यही कफी खान्छु।
मासु भएको मन लाग्यो मलाई, हामीलाई चाहिँ
बेसी म खाँदैन नि त।
गुलियो केही पनि खानुहुन्न?
नखाएकै राम्रो।
मुखसे अलिअलि मोटा खा, मुखसे अलिअलि मोटा।
मुख मात्र।
स्याहार गरे रहेछ ज्वाइँले।
जानु लिएर आउनु त्यो बाबालाई बाबाको।
अहिले भयो हुँदै हुँदैन।
बस्नुभन्दा त यस्ता यतातिर ठिक नि।
त्यो साउदीमा केही पनि नभए ठाउँमा बसे बुवा विदेश बस्दा घरै घर ठाउँमा देखेको बस्नु भएको बादलो उसमा त्यही यहाँभित्र देख्नु त कत्रो पार्क
घरभन्दा अर्को
यो त बाहर।
रहेछ, त्यहीँभित्र भित्र हेर्नु घर
सिडनीमा फेरि देखिँदैन नि बाबा यस्तो। सिडनीमा फेरि मान्छे मान्छे हिँडेको हिँडे, ट्रेन ऊ हुने।
यहाँभित्र नि घर रहेछ सानो।
अँ, फाइनली आइपुग्यौँ।
बाटोमै छ त गाडी, अलि अगाडि लाने होइन।
होइन अब।
म थोरै अगाडि।
ल, फाइनल्ली घर आइपुग्यौँ।
कसलाई हाई गरेको घर को
यो त भद्रगोल छ, यस्तो कोठामा बस्छ।
जाऊँ किचनतिर जाऊँ आऊ।
आमामा, घर त ठुलै रहेछ त।
सबै काट्नु के
ए भगवान्,
दुईजनाले काट्ने हो मम्मी।
दुईजनाले दुईजना हातले समातेर काट्ने हो कि?
ल ल ल, दुईजनाले अठे, ल अठे।
केही नै हुन्न के,
ल पहिला ऊ फुक्ने होला, फुकिँदैन?
होइन होइन,
फुक्ने हो कान्छा?
फुक्दिने। अँ,
अँ
निभाइदिनु निभाइदिनु
मम्मीले आउनु न, केही नै हुन्न क्या मम्मी, नजिक
तपाईँ पनि आउनु न अलि यता नजिकै।
अब लाज मानेर हुन्छ विदेशमा पनि।
आउनु।
अँ
ल
निभाइदिनु बत्ती निभाइदिनु।
फुक्नु बत्ती निभाइदिनु।
तपाईँ दुईजना फुक्नु, मम्मीले फुक्नु फुक्नु फुक्नु।
ल, मैले मुखले फुक्नु भन्नु भन्न सक्छु। ल फुक्न, ल ह्याप्पी बर्थडे।
ल
ल
ल
ल अठे।
पाउनु भयो दुवैजनाले।
नकुराउ पुग्यो न काफे काट न आऊ।
अब फेरि बाल्न पऱ्यो म, भिडियो अधुरो भयो नि।
ल काट्नु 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 काट्नु
होइन, मैले मात्रै कहाँ काट्थेँ, तैँले काट्नु पऱ्यो नि। लु काटौँ
तपाईँ पनि के मम्मी दुइटै।
दुईजना। बाबुले भनेपछि अब म कहाँ काट्छु त नि, म एक्लैले कहाँ काट्छु नि।
तिमी धेरै कति हाँस्छौ?
यो एउटा हातमा अठ्याएर यसलाई लगाइदिन्छु यहाँ।
ल ल, दुईजना।
ल ल अब समात्नु के दुवैले त्यो।
ल हे तेरि, त्यस्तो तरिकाले हुँदैन नि त, अलिअलि बिस्तारै हल्का।
ओ ल अस्ट्रेलियामा तपाईँहरूलाई स्वागत छ।
अस्ट्रेलियामा स्वागत छ,
Welcome to
ल
welcome welcome.
Australia.
welcome to Australia.
यो त काटिँदै काटिएन।
ए यसको पहनु ए
ए भोक्रै आएर
एकछिन के, एकछिन के बाबा, कस्तो?
धेरै हाँस्नु गाह्रो हुन्छ।
त्यो बोकेर निकालिदिनु पर्दैन त मलाई के
सबैजना हाँसे हाँसे नि यो अर्को पात हो के खान्छु ए हेर
बाबा।
अँ, त्यो
त
रबरको रबर प्लान्ट हो कि त्यो।
रबड हो।
ल मम्मी समात्नु अब।
ल मम्मी ल ल ल ल अस्ट्रेलियामा स्वागत छ।
ल ल ल,
यो काटेर कसलाई बहिनीलाई खुवाउने होइन?
होइन उसलाई मम्मीले बुवालाई,
म त खान्न, म त
बाबा कति
बुवाले मम्मीलाई।
केही खान्न नि त।
निउदिने भए?
ए हे ल
ल दुईजना दुईजना
होइन होइन, नानी बाबुलाई खुवाइदिनु।
म त नानी बाबुलाई खुवाउँछु। हो बाबु,
होइन होइन खुवाइदिनु के बुवाले, बुवालाई खुवाइदिनु न पहिला।
फेरि भिडियो बिगारिहाल्नु भयो।
मम्मी बुवालाई खुवाइदिनु के।
यो त शर्माउने खालको हो नि त।
बाबाले खुवाइदिनु क्या यसरी। ल ल, म खुवाइदिन्छु दुईजनालाई,
अब बुवाले खुवाइदिनु न त।
ल ल
छोड्नु, दुईजनालाई म खुवाइदिन्छु।
अँ
अन्त भइहाल्यो नि। त्यही त।
भयो
ल नानी बाबुलाई खुवाइदिनु,
ल कान्छीलाई खुवाइदिनु न त।
खुवाइदिनु खुवाइदिनु तपाईँ कान्छीलाई खुवाइदिन्छु म।
ल
यही खुवाइदिनु मम्मी, कति नमिठो,
बाबुलाई नि खुवा, मिठो छ, बाबुलाई नि खुवाइदिनु पर्छ।
त्यही खुवाइदिनु।
ल बाबु,
म त थोरै थोरै एकदम थोरै
हेरियो चाहिँ
थोरै त्यति मात्रै।
बडो मिठो छ, मिठो त। बाहिर नपोख है, बाहिर नपोख।
खानु तपाईँ, तपाईँ खानु तपाईँ।
हेत तेरि, यस्तो गर्ने होइन नि त।
ला सबै भएर
ल भिडियो भयो।
कति मिठो हो।
फेरि चाहिँ आज धेरै हाँसेर डर लाग्छ नि, म धेरै हाँस्नु एकदम डर लाग्छ।
सधैँ यस्तै।
आउनुभयो बाबुले भने ल।
राम्रो।